यस के श्रेष्ठ, हाल बेलायतबाट। मेरो प्रश्न चाहिँ नारायण सरलाई एक दुईटा प्रश्न राखेको छु मैले। हजुरले अघि भन्दै गर्नु हुँदाखेरि चाहिँ आलोचना भइहाल्छ नि भन्ने कुराहरू गर्नुभएको थियो आलोचनाको विषयमा।
हजुर सर, हजुर।
अनि हाम्रो पार्टीको पछिल्ला गतिविधिहरूमा चाहिँ अलिकता नेतृत्वबाट चाहिँ अलिकता धेरै त्यस्तै गतिविधिहरूले गर्दाखेरि चाहिँ अलिकता पार्टीमा चाहिँ अलि आलोचना बढेको थियो। अब आलोचना भइहाल्छ भन्दै गर्दाखेरि फेरि आलोचना हुन्छ भनेर त्यत्तिकै त्यसलाई नेग्लिजेन्स गर्दाखेरि चाहिँ अझै पार्टीलाई धक्का लाग्ने, हामी त नयाँ भर्खर आएको पार्टी हो, त्यसमा चाहिँ अलिकता नेतृत्वले सोच्नुपर्छ कि जस्तो लाग्छ। अनि अर्को अघि हजुरले एउटा कुरा के भन्नुभएको थियो भने काङ्ग्रेस एमालेका व्यक्तिहरू हामीलाई चाहिँदै चाहिँदैन भन्नुभएको थियो, तर अहिलेसम्म आज 20 वर्ष पुगेका व्यक्तिहरू चाहिँ हिजो एमाले र काङ्ग्रेसमै आस्था राख्ने व्यक्तिहरू छन् जति पनि व्यक्तिहरू, र हाम्रै पार्टीमा पनि कति एमाले काङ्ग्रेसबाट आस्था राखेका व्यक्तिहरू पनि हाम्रा पार्टीमा आएका छन् होइन। अब अहिलेका युवाहरू पनि त्यही नै हो होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो चाहिँदै चाहिँदैन भन्दाखेरि चाहिँ त्यसले चाहिँ अलिकता फेरि अर्को फेरि आलोचना चाहिँ सुरु हुनसक्छ। यस्तो चाहिँ यो चाहिँ अलिकता त्यसै नभन्दा राम्रो हुन्छ कि भन्ने मेरो अर्को एउटा जिज्ञासा। अनि अर्को चाहिँ अब तपाईँ जस्तो व्यक्ति चाहिँ हाम्रो सेन्ट्रल कमिटीमा, साझा पार्टीको सेन्ट्रल कमिटीमा पाउँदै गर्दाखेरि चाहिँ हामीलाई एकदम गर्वको महसुस भइराखेको छ। अनि अघि हजुरले भन्नुभयो बाबुराम कोइरालाले त्यो हिजो भर्खरै त्यो उठाएको विषयमा चाहिँ मैले पनि यो कुरा चाहिँ साझाको साथीहरूसँग राख्ने कोसिस गरेँ, सोचेको थिएँ, तर राख्न पाइनँ अथवा सकिनँ भन्नुभयो। अब हजुर जस्तो व्यक्ति सेन्ट्रल कमिटीमा हुनुहुन्छ, हजुरले आफूलाई लागेको कुरा र आफूलाई ठिक लागेको कुरा पनि हजुरले सेन्ट्रल कमिटीमा राख्न सक्नुहुन्न र त्यहाँ हजुरले चाहिँ हिचकिचाहट गर्नुहुन्छ भने हजुरहरू अब यस नो मात्रै भन्नको लागि त सेन्ट्रल कमिटी पक्कै बनेको होइन होला। हजुर जस्तो व्यक्तिहरूले चाहिँ प्रश्न राख्न सक्नुपर्छ र राम्रा आइडियाहरूलाई चाहिँ आफ्नो पार्टीको सेन्ट्रल कमिटीमा राख्नुपर्छ जस्तो मलाई लाग्छ मेरो विचारमा होइन। अनि अहिले लगभग यति नै सर, मेरो प्रश्न यति नै गर्छु sir. Thank you very much.
म यो सकौँ है, एसके सरको सकौँ है।
हस् हस् सर, हस्।
म एसके सर नमस्कार है सर। सर नमस्कार।
हजुर नमस्ते, नमस्ते सर।
म दुईटा मैले यो जुन आलोचना भनेको चाहिँ कुन सन्दर्भमा भनेको भने हाम्रो पार्टीको आलोचनामा गएको होइन। पार्टीको आलोचना त किनभने हुनु पनि पर्छ। आलोचना यस्तो चिज रहेछ नि एसके सर, आलोचनाले हामीलाई रोक्छ गलत काम गर्नलाई। वास्तवमा तपाईँको पुराना पार्टीहरू किन रोकिएन त भन्दाखेरि आलोचना उनीहरूको कम भएर, उनीहरू आलोचना सुन्न चाहेनन्, आलोचना कम भएर उनीहरू तपाईँको डिरेल भएर तपाईँको पथभ्रष्ट भएर उनीहरू अर्को बाटोतिर हिँड्दै गए।
हजुर हजुर
र आलोचना हाम्रो पार्टीमा पनि चाहिन्छ। आलोचना, स्वस्थ आलोचनालाई हामीले पार्टीले स्वीकार पनि गर्छौँ। मैले चाहिँ खालि के भनेको भने तपाईँको यो चाहिँ वेलफेयर स्टेटको आलोचनाको कुरा गरेँ अघि चाहिँ वेलफेयर स्टेटलाई यो हरेक चिजको प्रस्कन्स हुन्छ नि त, हरेक चिजको राम्रो नराम्रो दुवै पाटाहरू आउँछन्।
हजुर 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 हजुर
तर अब त्यस कारण त्यो आलोचनालाई यसरी मैले चाहिँ फिलोसफीको आलोचना, वेलफेयर स्टेटको कन्सेप्टको आलोचना, जहाँसम्म साझा पार्टीको आलोचनाको कुरा छ, साझा पार्टी शासनमा बसेको छैन, साझा पार्टीमा खराब मान्छे छैन, साझा पार्टीमा individually each and everybody is wonderful people, wonderful human being. यो तपाईँको हाम्रो समाजका सुन्दर मन भएका र सुन्दर र राम्रा मान्छेहरू, राम्रो मन भएका मान्छे साझा पार्टीमा छन्। यसको आलोचना हुनु भनेको मैले सकारात्मक लिन्छु। किन सकारात्मक लिन्छु त भन्दाखेरि पनि डराउन थाले पुराना संस्थापना, पुराना जसले जरो गाडेर बसेका छन् डराउन थाले। किन डराउन थाल्यो भने हामीलाई त तपाईँको गाली गर्नुपर्ने, कुरा गर्नुपर्ने हाम्रो पार्टीका मान्छेलाई त केही छैन, त्यसले अन्ट सन्ट यावत चिज भन्छन्, हामी यससँग हात्तिन हुँदैन। तर सरले भन्नुभएको एउटा कुरामा सहमत के छु भने आलोचनालाई इग्नोर गरेर पनि हिँड्न हुँदैन। त्यसमा हामीले आन्तरिक गृह कार्य गरेर ब्रेन स्टर्मिङ गर्न र घरमा डिस्कोर्स गर्न जरुरी छ, घरभित्र बसेर पार्टीभित्र बसेर डिस्कोर्स गर्न जरुरी छ।
हजुर
अब काङ्ग्रेस एमाले चाहिँदैन मैले त्यो सन्दर्भमा भने होइन, हामीलाई सबै चाहिन्छ। तर मैले कस्तो जो हार्डकोर सीमित काङ्ग्रेस छ नि, जसलाई बदल्न सक्दैनौँ, जसको दिमागलाई हामीले बदल्न सक्दैनौँ नि, जो भ्रष्टाचारमा लिप्त भएका छन् त्यस्ता मान्छे हामीलाई चाहिँदैन भने।
हजुर
बाँकी त देश 3 करोडमा त्यस्ता मान्छे त 1 लाख त हुन्छन् नि, होइन?
हजुर
त्यस्ता मान्छे कति होला? 1 लाख होला। जो मान्छेहरूले पिट्ठु भएर तपाईँको काङ्ग्रेस एमालेका पिट्ठु भएर यो देशलाई तपाईँको ब्रह्मनालमा पुर्याउने जसले भूमिका निर्वाह गरे त्यस्ता मान्छे चाहिँदैन भने यसलाई मैले करेक्सन गरेँ।
हजुर
हामीलाई गलत जो मान्छे तपाईँको विकृतिको यो हदसम्म पुगिसक्यो कि त्यो कमब्याक हुनै सक्दैन, त्यस्ता मान्छे चाहिँदैन। तर इदर काङ्ग्रेसका, एमालेका, माओवादीका, अन्य पार्टीका सिम्पेथाइजर आजसम्मका जो छन्, हाम्रा भोलिका सिम्पेथाइजर तिनीहरू नै हुन्। त्यस कारणले गर्दा यसलाई मैले यसै करेक्सन गरेँ। सेन्ट्रल कमिटीमा राख्न मैले नसकेको होइन, सेन्ट्रल कमिटीको सबभन्दा धेरै बोल्ने मै हो, सबभन्दा धेरै कुरा राख्ने मै हो। अहिले साथीहरू सुन्नुभयो, ज्ञानेन्द्र सर सुन्दै हुनुहुन्छ, हाँस्नु पनि भयो होला। म धेरै राख्न नसकेको होइन, मैले राख्न नभ्याएको। हिजो बाबुरामको इन्टरभ्यू हेरेपछि यो एउटा कन्सेप्ट एउटा बिल्डअप भएछ, एउटा ओपिनियन।
ए हजुर हजुर
अनि मलाई अस्तिको दिन डाक्टर रामहरि लामिछाने उहाँलाई हेर्नुहोस्, उहाँले हेर्दै हुनुहुन्छ होला कि हेर्नु भएन, फिलिपिन्समा उहाँ चाहिँ पहिले सिटिबिडीको सदस्य सचिव हो, अहिले एडिबीको त्यहाँ कार्यकारी निर्देशक हुनुहुन्छ उहाँ। रामहरि लामिछानेले पनि मलाई ठ्याक्क उहाँ र मेरो यही कुरो मिलो गफ गर्दाखेरि अस्तिको दिन प्राइम मिनिस्टर एउटा पोलिटिकल्ली आउने र सांसदलाई वास्तवमा यो मेरो पर्सनल ओपिनियन है, हाम्रो पार्टीले यसमा केही बोलेको छैन, यो फेरि साझा पार्टीको ओपिनियन हो भनेर पनि मैले भनेको छैन, यो चाहिँ मेरो पर्सनल ओपिनियन के यसले चाहिँ करप्सनलाई रोक्छ कि त, आज जे देखियो नि, यो डाक्टर यादव जुन जसलाई महोत्तरीबाट अपहरण गरेर ल्याइयो भनिएको छ, या तपाईँको त्यो के अरे यो होटलमा चाहिँ लगेर तपाईँको चाहिँ के अरे मेरिएटमा लगेर थुनियो भरियो, पार्टी फोड्ने जोड्ने कुरा आयो।
हजुर
आखिर हो त त्यही सांसद किनबेचकै नै कुरा हो यो। त्यसले गर्दा राजनीतिलाई विकृत बनायो, पोलराइज बनायो। त्यसले गर्दाखेरि सांसद यदि मन्त्री हुन पाउने चाहिँ तपाईँको प्रोभिजन भइदिएन र टेक्नोक्रेट मन्त्री हुन पाउने चाहिँ के अरे प्रोभिजन बनिदियो भने यो तपाईँको पार्टी छोड्ने, पार्टीमा बस्ने, हिँड्ने, आउने जाने यो सब फोहोरी खेल बन्द हुन्थ्यो कि भन्ने मात्रै एउटा सानो आश हो। हिजो बाबुराम भट्टराईले पनि टक्क त्यो भन्नुपछि मेरो पनि दिमागमा क्लिक गरेर त्यो त राम्रो पो हुन्छ कि जस्तो पनि लाग्यो। किन खिल्लासको सरकार पनि हामीले हेरेका छौँ, उनीहरू सबै प्रोफेसनल थिए, आखिर उनीहरूले तोकिएको निश्चित काम त गरेर गए नि भन्ने सोच हो। पार्टीमा राख्न मलाई नदिए, म त सबभन्दा धेरै कुरा राख्ने मध्ये मै आउँछु। त्यसो अर्थमा होइन कि मैले नभ्याएको, अब के धेरै मान्छेको ओपिनियन लिइसकेपछि बल्ल यसलाई पार्टीमा छलफल गरेर डिस्कस गर्ने त हो नि, होइन?
हजुर हजुर
तर मैले यो सन्दर्भमा बाबुरामजीको कुरालाई स्यास्ट यहाँ छोइहालेँ। यो किन पनि छोएँ भने साथीहरूले आफ्नो पनि ओपिनियन बिल्डअप गर्नुहोस् भनेर पनि छोएको, ओपिनियन बिल्डअप गर्नुहोस्। किनभने अहिलेको जमानामा एउटा छुन्छु है यसले सर, यो हामी स्ट्रक्चर र जब सुपर स्ट्रक्चरको कुरा गर्छौँ नि, पोलिटिक्समा पनि दुईवटा स्ट्रक्चर र सुपर स्ट्रक्चर हुन्छ। ती जमाना गयो पुरानो राजनीतिको, जब सुपर स्ट्रक्चरलाई स्ट्रक्चर बनाउँथ्यो। अबको जमाना भनेको स्ट्रक्चरले सुपर स्ट्रक्चर बनाउने हो क्या सर।
हजुर हजुर।
जो साथीहरू अभियन्ताहरू संसारभरि छरिएर बसेका छन् साझाको, तिनै अभियन्ताले साझालाई बनाउने हो। ती अभियन्ता भनेका स्ट्रक्चर हुन्। साझा पार्टीको सेन्ट्रल कमिटी र भोलि या शासन व्यवस्थामा आएर त्यो भनेको सुपर स्ट्रक्चर हो। त्यसले गर्दा मैले यो कुरो किन साथीहरूका राखेको भने स्ट्रक्चर चाहिँ जहिले पनि सुपर स्ट्रक्चर भन्दा महत्त्वपूर्ण हुन्छ। स्ट्रक्चरले हरेक चिजलाई डिटरमाइन गर्छ। डिटरमाइन गर्ने भएकोले गर्दाखेरि यही हो 21औं शताब्दीको सोच, यही हो नयाँ युगको सोच भनेको। त्यस कारणले गर्दाखेरि मैले यसलाई यसरी टुङ्ग्याएँ। यसको सर कन्भिन्स गर्न कति सके कति सकिनँ है sir.
Thank you so much sir, हजुरको एन्सरको लागि धन्यवाद सर।